सरकार देशलाई पछौटेपनबाट उन्नत स्तरमा लैजाने तयारी गरिरहेको प्रधानमन्त्री ओलीको दावी। संसद बैठक अगावै विपक्षीहरूले पनि एउटै धारणा तयार गरेर आउने माओवादी अध्यक्ष दाहालको प्रश्नोक्ति। लामिछानेको रिटमा जुल्लाको कैफियत आदेश झिकाउन उच्चको आदेश। 18 गतेको संसद बैठकमा शीर्ष नेताले सम्बोधन गर्ने कार्यव्यवस्था बैठकमा नेताहरूको आरोप प्रत्यारोप। र एन्फा महिला लिग प्रतियोगिताको फाइनलमा एपीएफलाई पुलिसको चुनौती। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 16 गते बुधबार, आज शहीद दिवस, माघ कृष्ण पक्षको अमावास्या तिथि, तदनुसार 2025 जनवरी महिनाको 29 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। देश र जनताको अधिकारका निमित्त जीवन आहुति गर्नेहरूको सम्मानमा आज शहीद दिवस मनाइँदैछ। जहानिया राणा शासन विरुद्ध लड्दा लड्दै ज्यान बलिदान दिएका शुक्रराज शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द्र गङ्गालाल श्रेष्ठको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। पछिल्ला वर्षहरूमा शहीद दिवसको दिन अन्य जनआन्दोलनमा प्राण आहुति दिने योद्धाहरूको पनि सम्मान गरिन्छ। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकुस्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द्र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार देशलाई पछौटेपनबाट उन्नत स्तरमा लैजाने प्रयासमा अग्रसर रहेको बताएका छन्। 18 माघदेखि प्रारम्भ हुने संघीय संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही गरौँ भन्ने युवाहरूलाई स्वदेशमा काम गर्ने उचित वातावरण दिन, जनताका सेवामा प्रभावकारिता ल्याउन र उद्योग व्यवसाय सुसञ्चालनका लागि सहज वातावरण बनाउन अध्यादेश ल्याइएको प्रश्न पारे। सरकारले ल्याइएका विभिन्न अध्यादेशप्रति आम रूपमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको उनको भनाइ छ। विभिन्न अध्यादेशबाट 29वटा कानुनमा संशोधन गरिएको र छिट्टै प्रतिस्थापन विधेयक ल्याएर स्थायी कानुन बनाएर प्रभावकारी कार्यान्वयन गर्ने उनले बताएका छन्। नेपाल सरकारको गत 26 पुसको मन्त्री परिषद बैठकले ती अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि अध्यादेश जारी भएका थिए। एमाले संसदीय दलका नेता प्रधानमन्त्री ओलीले सदनमा तथ्य र तर्कका आधारमा संयमित र जिम्मेवार रूपमा प्रस्तुत हुन तथा प्रभावकारी उपस्थिति जनाउन सांसदहरूलाई निर्देशन समेत दिए। अरूले गलत आरोप र भ्रम छरेमा रचनात्मक र सशक्त प्रतिवाद गर्न पनि उनको निर्देशन छ। उनले राष्ट्रिय एकता, हित, स्वाधीनता र सार्वभौम सत्ताका पक्षमा स्पष्टताका साथ सरकार प्रस्तुत हुने र जनताको सुशासनका पक्षमा नीतिगत स्पष्टता र व्यवहारिक रूपमा दृढताका साथ प्रस्तुत हुनुपर्ने बताए। प्रधानमन्त्री ओलीले नेपाल दुवै छिमेकी मुलुकसँग साँच्चैको सन्तुलित, मित्रतापूर्ण, आशंकारहित र पारस्परिक लाभका आधारमा सुदृढ गर्दै लाने र छिमेकीको विकासको लाभ लिने बताएका छन्। सरकारले संसद छलेर अध्यादेश नल्याएको भन्दै कुनै बदनीति नभएको स्पष्ट पारेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार एवं प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले अध्यादेश ल्याउने सरकारको संवैधानिक अधिकार भएको जिकिर गरे। साथै उनले सरकारले ल्याएको अध्यादेश संसदबाट फास्ट ट्र्याकबाट पारित गरिने गरी संसद सचिवालयमा दर्ता गरिएको पनि जनाए। अध्यादेश कार्यान्वयनका लागि नियमावली बनाउने र तदारुकताका साथ अघि बढ्ने पनि बताएका छन्। संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गतेबाट सुरु हुँदैछ। सोही दिन सरकारले ल्याएका 6वटा अध्यादेश पेश गर्ने तयारी छ। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो दिन राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले माघ 18 देखि सुरु हुन लागेको हिउँदे अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका पारित गरेको हो। कार्यव्यवस्था महाशाखा प्रमुख एवं संसदका प्रवक्ता एकराम गिरीले प्रत्येक राजनैतिक दलबाट पहिलो बैठकमा सम्बोधन हुने कार्यतालिका पारित भएको जानकारी दिए। पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी भएको तर निश्चित भइ नसकेको बताइएको छ। एमाले मुख्य सचेतक महेश बर्तौलाले प्रधानमन्त्री ओलीले पहिलो बैठकमा सम्बोधन गर्ने इच्छा राखेको जानकारी दिएका छन्। पहिलो दिनको बैठकमा अध्यादेश पेश हुने, राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन हुने र राजनैतिक दलका प्रतिनिधिले सम्बोधन गर्ने कार्यतालिका पारित भएको हो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मी संघको कुराकानीमा उनले यस्तो आरोप लगाएका हुन्। कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अब सरकारले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै यो कुरा प्रतिपक्ष र जनताका लागि राम्रो नभएको उनको भनाइ छ। उनले उक्त विषय संसदमा गम्भीर ढङ्गबाट आफूले उठाउने पनि प्रश्न पारेका छन्। यसैबीच कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अतिरञ्जित तवरले भ्रम फैल्याइएको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मी संघको कुराकानीमा उनले आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको प्रश्न पारे। आफूले बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई कानुनको रूप दिन ढिलाइ भइरहेको र यसले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेकाले विधेयक छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैल्याइएको उनले बताएका छन्। यसैबीच नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने प्रमुख प्रतिपक्षी दलसहितका विपक्षी दलहरूले मुलुकमा भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। मंगलबार संसदीय दलको बैठकमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमण गरिरहेको बताए। एमाले अहिले सरकारको नेतृत्व गरिरहेकोले गर्दै सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले आगामी अधिवेशनमा खेल्नुपर्ने भूमिकाबारे प्रशिक्षण दिइने पनि बताएका छन्। सांसदहरू संसदीय काम र प्रक्रियाहरूलाई आफ्नो पहिलो दायित्व र जिम्मेवारी ठानेर बैठकमा उपस्थित हुनुपर्ने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको हिउँदे अधिवेशन बस्नुअघि विपक्षी दलहरू बैठक बसेर साझा धारणा तय गरिने जानकारी गराएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्ने क्रममा यस्तो बताएका हुन्। संसदको हिउँदे अधिवेशन आगामी 18 गते बस्दैछ। सो बैठक अघि विपक्षी दलहरूको बैठक बसेर सामूहिक ढङ्गबाट कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गरिने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले आफूहरूले विशेष अधिवेशन बोलाउने चेतावनी दिएपछि मात्रै सरकारले हिउँदे अधिवेशन आह्वान गरेको दावी पनि गरेका छन्। यसैबीच अध्यक्ष दाहालले सम्पूर्ण शक्ति लगाएर पार्टीलाई आधारभूत वर्गतिर फर्काउने प्रयास गरिरहेको पनि बताएका छन्। चुवान डाँडास्थित तेह्रथुम बहुमुखी क्याम्पसको सभाहालमा मंगलबार आयोजित जिल्लास्तरीय प्रशिक्षण कार्यक्रममा उनले सम्पूर्ण शक्तिका साथ पार्टीलाई र जनतातर्फ फर्काउने दिशामा अघि बढिएको पनि बताएका छन्। जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि आफ्नो वर्गसँगको सम्बन्ध कमजोर भएको र वर्ग बैरीहरूसँगको उठबस बाक्लो भएको प्रचण्डको भनाइ छ। यसैबीच अध्यक्ष प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरू एउटै केन्द्र बनाउने उद्देश्यबाट विमुख हुन नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले हतार गरेर गरिएको एकताले दुर्घटनातर्फ जान नहुने पनि बताएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। गोर्खा मिडियाका पूर्व प्रबन्धन निर्देशक लामिछानेले 65 लाख धरौटी माग्ने जिल्लाको आदेश विरुद्ध पुनरावलोकनको माग गर्दै उच्चमा सोमबार निवेदन दर्ता गराएकोमा मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। गत पुस 25 गते कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासले 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सामान्य तारकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै रवि उच्चमा निवेदन लिएर पुगेका थिए। कैफियत प्रतिवेदनमा रविलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्नेछ। उच्चको आदेशमा कति दिनभित्र बुझाउने भन्ने उल्लेख नभएको भए पनि सामान्यतया 15 दिनभित्र प्रतिवेदन बुझाउने प्रचलन रहेको उच्च अदालत स्रोतको भनाइ छ। धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले रविलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा समेत निवेदन दर्ता गरेको थियो। न्यायाधीश राजुकुमार खतिवड़ाको इजलासले माघ 9 गते धरौटीमा छाड्नुको कारण पेश गर्न आदेश गरेको थियो। सरकारी वकिलको कार्यालयको निवेदनमा उच्चले कारण देखाउ आदेश गरेपछि रवि पनि जिल्लाको आदेशमा चित्त नबुझेपछि फौजदारी कार्यविधि संहिताको 73 नम्बर अनुसार उच्चमा निवेदन लिएर पुगेका हुन्। रविले 65 लाख धरौटी माग्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको भन्दै सो आदेश बदर गरेर आफूलाई सामान्य तारिकमा मुद्दाको पूर्वपक्षको अवसर दिन 7 पेजको निवेदन दर्ता गराएका थिए। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएका रविलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन पत्र दर्ता गराइएको थियो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोडको बिगो माग दावी गरिएको थियो। पोखराबाट धरौटीमा माग भएसँगै काठमाडौँ बुटौलबाट पनि रविसँग धरौटी माग भएको छ। एकपछि अर्को ठाउँमा धरौटीमा माग भएसँगै उनले उच्च अदालत पोखरामा निवेदन दायर गरेका हुन्। रवि 65 लाख धरौटीमा छुटेपछि सूर्यदर्शन सहकारी पीडितले पनि बिगोभन्दा धेरै कम धरौटी मागिएको भन्दै उच्चमा पुनरावेदन गर्न सरकारी वकिलको कार्यालयसँग अनुरोध समेत गरेका थिए। पुस 25 गते रविसहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी 88 लाख, जीवीको सहयोगी लीला पचाई 37 लाख, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल 15 लाख, संस्थापक कोषाध्यक्ष आरती गुरुङ र संस्थापक उपाध्यक्ष मिना गुरुङ 5-5 लाख, संस्थापक सदस्य कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा छाड्न राईको इजलासले आदेश गरेको थियो। सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा अनुमति नलिई नेपालमा फेसबुक, एक्स लगायतका सामाजिक सञ्चालन गर्न रोक लगाइने प्रस्ताव गरिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्ता गराएको विधेयकमा यस्तो व्यवस्था उल्लेख छ। यो विधेयक संसदबाट पारित भएर ऐनको रूप लिएको 6 महिनाभित्र फेसबुक लगायतका सामाजिक सञ्जालले सामाजिक सञ्जाल विभागमा सञ्चालनका लागि अनुमति लिई सूचीकरण गर्नुपर्नेछ। यदि फेसबुक लगायतका सामाजिक सञ्जालले नेपालमा सम्पर्क बिन्दु स्थापना गरी चलाएमा उक्त सामाजिक सञ्चालनमा रोक लगाउने जस्ता व्यवस्था समेत विधेयकमा समावेश छ। यस्तै नेपाल बाहिरबाट सञ्चालित सामाजिक सञ्जालका हकमा भने नेपालमा सम्पर्क बिन्दु व्यवस्था नगरेमा, गुनासो सुनवाई संयन्त्रको व्यवस्था नगरेमा त्यस्ता सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्न सरकारले रोक लगाउन सक्ने गरी प्रस्ताव ल्याइएको छ। गृह मन्त्रालयले तीनवटा विधेयक प्रतिनिधि सभामा दर्ताका लागि लगेको छ। नेपाल नागरिकता ऐन दोस्रो संशोधन विधेयक, नेपाल प्रहरी ऐन संशोधन विधेयक र सशस्त्र प्रहरी ऐन संशोधन विधेयक दर्ताका लागि गृह मन्त्रालयले प्रतिनिधि सभामा चिठी पठाएको छ। संसद सचिवालयले विधेयक दर्ताका लागि चिठी आएको र दर्ता प्रक्रियामा रहेको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली नेपाल जस्तो देशका लागि आवश्यक नभएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले यो प्रणाली लागू हुँदा नेपालीहरू अमेरिकाबाट भागाभाग हुने जिकिर पनि गरेका छन्। नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति उपयुक्त हो कि होइन बहस गर्नुपर्ने उनले बताएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीले पार्टीका मुख्य जनसङ्गठनहरू युवा सङ्घ नेपाल र अन्य राष्ट्रको केन्द्रीय अध्यक्षलाई हटाएको छ। अध्यक्ष माधव कुमार नेपालले अन्तर्पार्टी निर्देशिका 4 जारी गरी युवा सङ्घ नेपाल र अन्य राष्ट्रका अध्यक्षलाई पदमुक्त गरेका हुन्। यो अपानीसँगै युवा सङ्घका अध्यक्ष कृष्णकुमार विश्वकर्मा र अन्य राष्ट्रका अध्यक्ष आरती लामा पदमुक्त भएका छन्। पार्टी उपाध्यक्ष डाक्टर गङ्गालाल तुलाधर दुवै सङ्गठनका अध्यक्षहरू पार्टी केन्द्रीय सदस्य भइसकेकाले नयाँ जिम्मेवारी दिनु परेको बताउँदछन्। तर अपानीबाटै पदमुक्त गर्ने निर्णयप्रति भने विश्वकर्मा र लामा दुवैले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कानुनको दुरुपयोग गरेर मानवाधिकार उल्लङ्घन गरिरहेको आरोप लगाएकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा बोल्दै सांसद गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानवाधिकारको गम्भीर उल्लङ्घन गरिरहेको बताएकी हुन्। अभियोजन लगाउनु पर्ने कारण भए नथुनिकन पनि राज्यले अभियोजन लगाउन सक्ने कानुनी व्यवस्था भए पनि लामो समयसम्म थुनेर मात्र अभियोजन लगाउने प्रवृत्तिको विकास भएको उनले बताएकी छन्। सरकारले कसैले सार्वजनिक रूपमा प्रश्न उठाउने बित्तिकै पक्राउ गरिहाल्ने काम गरेको भन्दै त्यसतर्फ उनले ध्यान आकर्षण गराइन्। न्यायिक निरूपण गर्ने संस्थाले अपराधी करार गरे जसरी नागरिकलाई थुन्नु उसको मानवाधिकार र स्वतन्त्रता हनन हुने जिकिर सांसद गौतमको थियो। सरकारले जनताको माग समस्या गर्न नसक्दा जनताले आक्रोशित रूपमा प्रश्न गर्ने गरेको र अभद्र व्यवहारमा मुद्दा चलाउने गरेको भन्दै त्यसको विरोध पनि उनले समितिको बैठकमा गरिन्। नागरिकले उठाएका प्रश्नको समाधान गर्न नसक्दा आक्रोशित रूपमा प्रस्तुत भएको हुन सक्ने उनको भनाइ छ। गम्भीर मुद्दाका कसुरदार बाहेकलाई थुनामा नराखी अभियोजन चलाउनु पर्नेमा उनको जोड छ। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले 3 वर्षभित्रै भूमिहीनहरूले लाल पूर्जा प्राप्त गरिसक्ने बताएका छन्। भूमि सम्बन्धी समस्याका सम्बन्धमा सुदूरपश्चिमका विभिन्न सरोकारवाला पक्षसँग छलफल गरेका रिजालले वास्तविक भूमिहीनहरूले 3 वर्षभित्र नै लाल पूर्जा प्राप्त गर्ने बताएका हुन्। 3 वर्षको कार्यकालमा भूमि सम्बन्धीका सबै काम सम्पन्न गर्ने योजना रहेको बताएका रिजालले चालु आर्थिक वर्षमा मात्र 1 लाख भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य राखिएको बताएका छन्। तर आयोगमा कर्मचारी पदपूर्ति जस्ता केही व्यवस्थापकीय काम नभइसकेकाले लक्ष्य अनुसार नै वितरण हुनेमा भने आशंका रहेको उल्लेख गरेका छन्। अध्यक्ष रिजालले 3 वर्षभित्र सबै भूमिहीनहरूलाई लाल पूर्जा वितरणको काम सक्ने बताउँदै त्यसपछि कोही पनि भूमिहीन, सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासी नभेटिने दावी गरेका छन्। आफूलाई अभियन्ता बताउने आशिका तामाङ आउँदो शुक्रबारसम्म प्रहरी हिरासतमा रहने भएकी छिन्। प्रहरी वृत्त जगाते भक्तपुरले उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मंगलबार उनी विरुद्धको बयान तथा थुन्सेको बहस नसकेपछि प्रहरीको जिम्मा लगाइएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी डण्डीराज नेउपानेका अनुसार प्रहरीले अनुसन्धान टुङ्ग्याएर मंगलबार नै फाइल सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरेको थियो। यही बीचमा सार्वजनिक बिदा परेकाले अदालतले प्रहरीको जिम्मा लगाएको हो। केही अघि साँगाको झोलुङ्गे पुल तरे बापत 20 रुपियाँ लिने गरेकोमा विरोध गर्दै आशिकाले टिकटको रसिद समेत च्यातेकी थिइन्। सोही विषयमा आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातेमा आपराधिक उपद्रवको जाहेरी दिएको थियो। प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलाएकी उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार 10,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। सरकारले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू नगरेपछि आवश्यक चिकित्सकले चिकित्सा शिक्षा आयोग घेराउ गरेका छन्। आवश्यक चिकित्सकले सरकारले गरेको सम्झौता विपरीत निर्णय भएको भन्दै आयोगमा घेराउ गरेका हुन्। मंगलबार आयोगका सहअध्यक्ष समेत रहेका स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले निर्वाह भत्ता तोकेका थिए। निजी मेडिकल कलेजमा सशुल्क अध्ययन गर्ने स्नातकोत्तर तहका आवश्यक चिकित्सकलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000का दरले निर्वाह भत्ता उपलब्ध गराउने मन्त्रीस्तरीय निर्णय भएसँगै चिकित्सकहरू विरोधमा उत्रिएका हुन्। स्वास्थ्य मन्त्रीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका अध्यक्ष डाक्टर शेषराज घिमिरेले स्वास्थ्य र शिक्षा मन्त्रीले गरेको उक्त निर्णय मान्य नहुने बताएका छन्। यस्तै शैक्षिक सत्र 2081-82 देखि स्नातकोत्तर तहमा अध्ययन गर्ने आवश्यक चिकित्सकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छात्रवृत्ति निर्देशिका अनुसार निर्वाह भत्ता प्रदान गर्ने र निशुल्क अध्ययन गर्न चाहने आवश्यक चिकित्सकले अध्ययन पश्चात 2 वर्ष सोही शिक्षण संस्थामा कबुलियत गरी सेवा गर्नुपर्ने निर्णय गरिएको छ। यस विषयमा पनि चिकित्सकको पूर्ण विरोध गरेको डाक्टर घिमिरेले बताएका छन्। चन्द्रागिरी नगरपालिका 2 का अध्यक्ष भाइकृष्ण तामाङ घुस लिएको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको मंगलबारको इजलासले वडाध्यक्ष तामाङलाई दोषी ठहर गरेको हो। विशेषले उनलाई 6 महिना कैद र 4 लाख रुपियाँ जरिवानाको सजाय सुनाएको छ। घुसको तारतम्य मिलाइदिने ध्रुवबहादुर कडायतलाई पनि विशेषले दोषी ठहर गर्दै त्यति नै सजायको फैसला गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुवैलाई प्रतिवादी बनाई गत 20 असारमा मुद्दा दायर गरेको थियो। ललितपुर उपमहानगरपालिका वडा नम्बर 22बाट एक उद्योग चन्द्रागिरीमा सार्न घुस लिएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। उर्मिला पाण्डे तथा उनका साझेदारसँग वडाध्यक्ष तामाङले व्यवसाय स्थानान्तरणका लागि सिफारिस गरिदिन 4 लाख रुपियाँ घुस मागेको अख्तियारको दावी थियो। एनसिएल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत मङ्गलबार भएको अन्तिम खेलमा आर्मीले पुलिसलाई 3-1 सेटले पराजित गरेको हो। पहिलो सेटमा 25-13ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 21-25ले पुलिसलाई सुम्पिएको थियो। तेस्रो सेट र चौथो सेटमा पुनरागमन गर्दै आर्मीले खेल आफ्नो पोल्टामा पार्यो। आर्मीले तेस्रो सेट 25-15 र चौथो सेट 25-22ले जित हासिल गर्यो। जित्ने समूह अब आर्मीले बुधबार भारतको सुनिल भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो समूहबाट शीर्ष 2मा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। तेस्रो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ। महिलातर्फ भने पहिलो क्वालिफायर खेल्ने टोलीको टुङ्गो लागेको छ। एक खेल अगावै आयोजक टोली ऱ्यापिएफले पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेको हो। पुलिस र न्यू डायमन्डले एलिमिनेटर खेल्नेछन्। पहिलो क्वालिफायरमा पराजित हुने टोली र एलिमिनेटरमा विजयी हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुनेछ। एन्फा महिला लिग फुटबलको उपाधिका लागि बुधबार दुई विभागीय टोली नेपाल एफएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने फाइनल खेल बुधबार दिउँसो 2 बजेदेखि सुरु हुनेछ। लामो समयको लिग र फरक फर्म्याटको खेलपछि दुई विभागीय टोली उपाधि भिडन्तका लागि तयार भएका हुन्। पहिलोपटक महिला लिगमा प्लेअफ शैली प्रयोग हुँदा एपीएफ र पुलिस दुवैले अर्को विभागीय टोली त्रिभुवन आर्मी एफसीलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका हुन्। सुरुमा महिला लिगमा 10 टोलीले प्रतिस्पर्धा गरेका थिए। सिंगल राउन्डपछि शीर्ष 5 टोली सुपर लिगमा प्रवेश गरेका थिए, जहाँ डबल राउन्ड रोबिनका आधारमा 5 टिमबाट 20 खेल भएको थियो। त्यसमा एपीएफ अपराजित रहेर शीर्ष स्थानमा रहँदा आर्मी दोस्रो, पुलिस तेस्रो र बागमती युथ क्लब चौथो भएका थिए। पाँचौँ भएको वालिङ नगरपालिका सुपर लिगबाट बाहिरियो भने शीर्ष 4 टोली प्लेअफ पुगेका थिए। महिला लिगको फाइनललाई दुई विभागीय टोलीको प्रतिष्ठाको लडाईँको रूपमा समेत हेरिएको छ। दुई विभागको टिम एक आपसमा मैदान उत्रदा खेलको नतिजासँगै प्रतिष्ठा पनि सँगै जोडिएर आउनेछ। त्यसैले दशरथ रङ्गशालामा बुधबार हुने महिला लिगको फाइनल पनि च्याम्पियन बन्ने होडसँगै प्रतिष्ठाको लडाईँ समेत हुनेछन्। दुवै टिमका मुख्य प्रशिक्षकले फाइनलका लागि तयार रहेको बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।